Previous videos. As I have mentioned in my previous video, आजको लेक्चरमा म different forms of progressive wave equations लाई डिल गर्न गइरहेको छु, जुन चाहिँ ग्रेड 12 अन्तर्गत युनिट थर्डको वेभ्स एन्ड अप्टिक्सबाट वेभ मोसन अन्तर्गत पर्दछ। आजको टपिकलाई अगाडि बढाउनु अघि हामीलाई relation between phase difference and path difference मजाले थाहा भएको हुनुपर्छ। तसर्थ सर्वप्रथम हामी बुझौँ फेज डिफरेन्स र पाथ डिफरेन्सको रिलेसनलाई। त्यसका लागि हामी यहाँ एउटा वेभ नेचरलाई कन्सिडर गरौँ। यहाँ हामीलाई थाहा छ म्याक्सिमम डिस्प्लेसमेन्ट अफ पार्टिकललाई हामी एम्प्लिट्युड भन्छौँ। त्यस्तै गरिकन हामीले दुईटा कन्सेक्युटिभ क्रेस्टमा एम्प्लिट्युडहरूलाई यसरी एलोकेसन गरौँ र हामीलाई थाहा छ यी दुई बिचको डिस्टेन्सलाई हामी वेभलेन्थ भन्छौँ, जसलाई हामी लेम्डाले नोट गर्छौँ। यो हामीले जुनियर क्लासमै पढिसकेको कुरा हो। Distance between two consecutive crest or a trough is called wavelength. यदि यो दुईटा पोइन्टहरू बिचको डिस्टेन्सलाई हामी वेभलेन्थ भन्छौँ भने यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्सलाई हामी के भन्छौँ होला? हामी यहाँ देख्न सक्छौँ, हामी यो पोइन्टमा थियौँ अगाडि भने अहिले हामी यहाँ छौँ र पछाडिपट्टिको भागमा हामी यो पोइन्टमा थियौँ भने अहिले हामी यो पोइन्टमा छौँ। त्यसो भए हामी यहाँ भन्न सक्छौँ यहाँ हामी कति फेज यता अगाडि सरेछौँ त? हामीलाई थाहा छ यो 90 डिग्री हो यहाँदेखि यहाँसम्म, भनेपछि यहाँ हामी 90 डिग्री अगाडि सर्यौँ भने त्यस्तै गरिकन यो भागबाट पनि हामी यतापट्टि कति डिग्री सर्यौँ त? यहाँ पनि हामी 90 डिग्री नै सर्यौँ। त्यसो हो भने त यो कुरा त कस्तो हुने भयो त? सिम्पली हामीले यो पेनलाई यसरी राखेका थियौँ भने के गर्यौँ, यसलाई जस्ट यसरी सार्ने काम मात्रै गरिएछ भने यो लेम्डा हुन्छ भने यो पनि लेम्डै हुन्छ। हामीले योभन्दा अगाडिको लेक्चरमा पढेका छौँ एउटा कम्प्लिट वेभ भनेको टोटल 360 डिग्री एङ्गलको हुन्छ र हामीलाई थाहा छ लेम्डा भनेको डिस्टेन्स बिट्विन टु पोइन्ट हो, यसको युनिट मिटर हुन्छ। सो यसलाई हामी पाथ डिफरेन्स भन्न सक्छौँ। त्यसो भए हामी यो फिगरबाट क्लियरली भन्न सक्छौँ lambda path difference is equal to 2 pi phase difference. यहाँ हेरौँ त, यहाँदेखि यहाँसम्म लेम्डा हो भने यहाँदेखि यहाँसम्म 360 डिग्री हुन्छ। त्यसो हो भने unit path difference is equal to 2 pi by lambda phase difference. अब मानौ हामीले यो वेभको कुनै एउटा पोइन्टमा स्टडी गर्न खोज्दैछौँ, यो पोइन्ट पीमा, भने यो पोइन्टसम्म आइपुग्दाखेरि वेभले एक्स एक्सिसमा कति डिस्टेन्स मुभ गर्यो त भन्ने कुरालाई हामी यहाँ एक्सले नोट गर्छौँ। सिम्पल वेभले यहाँदेखि यहाँसम्म जाँदाखेरि लेम्डा पाथ कभर गर्यो भने यहाँदेखि यहाँसम्म पुग्दा कति गर्यो त? एक्स डिस्टेन्स कभर गर्यो। तसर्थ x path difference is equal to 2 pi by lambda times x phase difference. यहाँ ख्याल गरेर हेरौँ त, फेज डिफरेन्स भनेपछि त यो कुरालाई हामी के भन्न पाउने रहेछौँ? पाई भन्न पाउने रहेछौँ, किनभने पाईलाई हिजो हामीले फेज डिफरेन्स भनेर पढेका थियौँ। ल त यति बुझिसकेपछि लागौँ आजको टपिकतर्फ, which is different form of progressive wave equation. So as we have studied already, we know y is equal to a sin omega t minus phi. यो इक्वेसनलाई हामीले योभन्दा अघिको लेक्चरमा एकदमै मजाले डिस्कस गरिसकेका छौँ। यदि तपाईहरुले उक्त भिडियोलाई हेर्न छुटाउनु भएको छ भने प्रोग्रेसिभ वेभ क्लास 12 भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। एकदमै कन्सेप्चुअल भिडियो छ त्यो। यसलाई हामी इक्वेसन स्टारका रूपमा सेभ गरौँ। We have phi is equal to, यहाँ हामीले भर्खरै हेऱ्यौँ, 2 pi upon lambda times x. So equation star takes the form y is equal to a sin omega t minus 2 pi by lambda times x. Progressive wave equation को यो एउटा फर्म हो। यहाँ हामीले सिम्पली केही गरेनौँ, पाईको भ्यालुलाई सब्स्टिट्युट गरेका हौँ। अल्सो हामीलाई थाहा छ ओमेगा भनेको 2 pi upon capital T हो। त्यसो हो भने equation 1 can be written as y is equal to a sin 2 pi upon capital T times small t minus 2 pi upon lambda times x. So simply हामी यसलाई लेख्न सक्ने भयौँ y is equal to a sin, यहाँबाट 2 पाई हामी कमन निकाल्न सक्छौँ, बाँकी रहन आउँछ small t upon capital T minus x upon lambda, जुन चाहिँ प्रोग्रेसिभ वेभ इक्वेसनको अर्को फर्म हो। अगेन हामीलाई थाहा छ ओमेगा भनेको 2 पाई एफ पनि हो। एन्ड अर्को कुरा हामीलाई के थाहा छ त भन्दा भेलोसिटी भनेको चाहिँ product of wavelength and frequency पनि हो। त्यसो हो भने यहाँ हामी फ्रिक्वेन्सीलाई भेलोसिटी अपन लेम्डा पनि लेख्न सक्छौँ। भने यी दुईटा एक्सप्रेसनबाट हामी के लेख्न सक्ने भयौँ त? This implies that omega is equal to 2 pi times v upon lambda लेख्न सक्ने रहेछौँ। Then equation 1 can be written as y is equal to a sin, so omega को ठाउँमा हामी 2 pi v upon lambda लेख्न सक्छौँ times t minus 2 pi upon lambda times x. Therefore यसलाई हामी सिम्पली लेख्न सक्ने भयौँ y is equal to a sin 2 pi upon lambda लाई हामी कमन निकाल्न सक्छौँ times vt minus x, which is another form of progressive wave equation. Once again, from Equation 1, 2 pi upon lambda, it is a constant term, जसलाई हामी स्मल के ले नोट गर्छौँ, जसलाई हामी प्रोपागेसन कन्स्टेन्ट भन्छौँ अथवा वेभ भेक्टर पनि भनिन्छ यसलाई। So equation 1 can also be written as y is equal to a sin omega t minus kx, जुन पनि एउटा फर्म हो। भनेपछि हामीले यहाँबाट के बुझ्यौँ त भन्दाखेरि प्रोग्रेसिभ वेभ इक्वेसनका त धेरैवटा फर्महरू रहेछन्, पक्कै पनि एउटा जेनरल फर्म पनि हुनुपर्छ। Hence the general progressive wave equation is y is equal to a sin omega t plus minus kx, जुन चाहिँ जेनरल प्रोग्रेसिभ वेभ इक्वेसन हो। अब यहाँ आइसकेपछि हामीलाई प्रब्लम पर्छ, किनभने हामीले जहीँ तहीँ प्रोग्रेसिभ वेभ इक्वेसनमा नेगेटिभ साइनको प्रयोग गरेका थियौँ, तर यहाँ फेरि प्लस माइनस भनेर लेखियो। तर यो साह्रै नै सिम्पल कुरा छ, त्यो कुरालाई बुझौँ यसैको लेक्चरमा। र यहाँ मैले यो जुन फिगर बनाएको छु, यो वेभलाई मैले कसरी बनाएको छु त? यो वेभलाई मैले यसरी बनाएको छु। यहाँ एकदमै बुझ्न जरुरी छ, यो पोजिटिभ एक्स एक्सिस हो भने वेभ कतातिर प्रोपागेटिङ छ? पोजिटिभ एक्स डिरेक्सनमा प्रोपागेटिङ छ। तर वेभ सदैव पोजिटिभ एक्स डिरेक्सनमै प्रोपागेसन हुनुपर्छ भन्ने ध्रुव सत्यता केही पनि छैन। यो वेभ चाहिँ नेगेटिभ एक्स डिरेक्सनपट्टि यसरी पनि प्रोपागेट हुन सक्छ, किनभने यो नेगेटिभ एक्स डिरेक्सन हो र वेभ चाहिँ नेगेटिभ एक्स डिरेक्सनपट्टि चाहिँ यसरी प्रोपागेसन हुन पनि सक्छ। त्यसो भए हामीले बुझ्नु पर्यो, यदि वेभ चाहिँ पोजिटिभ एक्स डिरेक्सनपट्टि प्रोपागेसन छ भने साइनलाई हामीले नेगेटिभ लिनुपर्छ, अर्थात् यो एक्सप्रेसनमा भएको साइनलाई हामीले नेगेटिभ लिनुपर्छ। भने यदि वेभ चाहिँ नेगेटिभ एक्स डिरेक्सनपट्टि प्रोपागेसन छ भने त्यो बेलामा हामीले यो एक्सप्रेसनको साइनलाई चाहिँ पोजिटिभ लिनुपर्ने हुन्छ। सम्झन सजिलो छ, positive x axis, negative sign, opposite sign, negative x axis, positive sign। यति गर्दै हामीले different form of progressive wave इक्वेसनलाई deal गरेका छौँ। मलाई पूर्ण विश्वास छ आजको लेक्चर एकदमै हेल्पफुल रहनेछ। कुनै कुराको कन्फ्युजन भएमा भिडियोलाई एकचोटि रिपिटेड हेर्नुहोला। यस्तै यस्तै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ लेक्चर्सहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अपकमिङ लेक्चरमा स्टेसनरी वेभ अर्थात् स्ट्यान्डिङ वेभलाई डिल गर्दै उपस्थित हुने बाचाका साथ आजलाई बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.